हरि ओम। आज म कुरा गर्छु अति चञ्चल अस्थिर मनलाई कसरी एकाग्र बनाउने र सबै क्षेत्रमा कसरी सफल हुने, मनलाई कसरी शान्त राख्ने, त्यसको विषयमा म कुरा गर्छु। अहिलेको मानिसको सबैभन्दा मुख्य समस्या भनेकै मन अस्थिर हुनु, अति चञ्चल हुनु र कुनै पनि कुरामा एकाग्र नहुनु, फोकस गर्न नसक्नु हो। साना साना बालबालिका, युवा युवती, वृद्ध वृद्धा सबैलाई यो समस्याले सताएको छ। अति चञ्चल भएको, अस्थिर भएको मनले अनिन्द्रा निम्ताउँछ, ठुला ठुला रोगहरू निम्ताउँछ, पढाइमा सफल हुन सकिँदैन, काममा एकाग्र भएर लाग्न सकिँदैन। यो भनेको ठुलो समस्या हो। मन अति अस्थिर भयो, चञ्चल बनिरह्यो, निन्द्राहरू कम हुँदै गयो भने बिस्तारै यसले मानसिक रोग पनि निम्ताउँछ। यो मन चञ्चल हुनु, अस्थिर हुनु सबैभन्दा धेरै विद्यार्थीहरू र युवा युवतीहरूलाई धेरै देखिन्छ। यसको शिकार युवा युवतीहरू बनेका छन्। मन के कारणले चञ्चल हुन्छ, त्यसका कारणहरू के के हुन्, त्यसको विषयमा म पछि कुरा गर्छु। आज म चञ्चल भएको, अस्थिर भएको मनलाई कसरी एकाग्र बनाउने, कसरी मन शान्त राख्ने, त्यसको विषयमा कुरा गर्छु। सबैभन्दा पहिला त यो कुरा बुझौँ कि मन भनेको के हो। मन भनेको कुनै ठोस वस्तु होइन, यो हामी भित्रै रहेको ऊर्जा हो। भावना र विचारहरूका तरङ्गको एकमुष्ट रूपलाई हामी मन भन्दछौँ। अब मन भन्ने बित्तिकै भावना र विचारसँग कुरा जोडिन्छ। भावना भनेको चाहिँ विचारमा आउनुभन्दा पहिला उठेका तरङ्गहरू हुन्, त्यसलाई हामी भावना भन्दछौँ। मनका तीनवटा अवस्था हुन्छ। पहिलो हो अति चञ्चल मन, दोस्रो हो एकाग्र मन र तेस्रो हो अमनी दशा। यो तिनटै अवस्थाको अनुभव गर्न सकिन्छ। अति चञ्चल मन भनेको डुलिरहने मन, एकछिन पनि स्थिर भएर नरहेको, अन्धधुन्ध विचारहरू उठेका र विचारमा हाम्रो कति पनि नियन्त्रण नभएको, यसलाई हामी अति चञ्चल भएको मन, एकाग्र नभएको मन अथवा अस्थिर मन, अति डुलेको मन भन्दछौँ। हामीलाई दुःख दिएको यही अति चञ्चल भएको मनले हो। विचार चल्नु, मन डुल्नु सामान्य र स्वाभाविक अवस्था हो। जिउँदो मानिसका विचारहरू चल्छन्, मन पनि डुल्छ। तर अन्धधुन्ध विचारहरू चल्नु, विचारप्रति हाम्रो कति पनि नियन्त्रण नहुनु, अति नै मन डुल्नु, यो चाहिँ राम्रो कुरा होइन। विचारप्रति हाम्रो कति पनि नियन्त्रण नरहनु त्यो राम्रो भएन। यहाँ कस्तो भइदियो भने मन भनेको हाम्रो सेवक हो, तर सेवकले नै मालिकलाई नियन्त्रण गर्यो। मालिकको नियन्त्रण कति पनि रहेन, विचारप्रति हाम्रो नियन्त्रण कति पनि रहेन, यो चाहिँ राम्रो भएन। यसैलाई हामी अति चञ्चल भएको मन भन्दछौँ। मनलाई एकाग्र गर्ने र अमनी दशासम्म जान सक्ने हो भने हामीलाई यसले सबैतिर सफल बनाउँछ। गहिरो निन्द्रामा जान सहयोग गर्छ, पढाइ राम्रो हुन्छ, काममा फोकस गर्न सकिन्छ, हाम्रा थुप्रै रोगहरू यत्तिकै हराउँछन्। अझ अमनी दशामा जान सक्ने हो भने त्यसले परम शान्ति र परम आनन्दको अवस्थामा पनि लैजान्छ। यो हामीलाई एकदमै महत्त्वपूर्ण हो। मनलाई एकाग्र गर्नु, अमनी दशामा जानु भनेको ठुलो कुरा हो, यो सिक्नै पर्छ। जो मानिस ध्यानस्थ हुन सक्छ उसले मनलाई सजिलै एकाग्र गर्न सक्छ। एकाग्र भएको मनमा विचारहरू कम चलेका हुन्छन्, विचारलाई सजिलै समाउन सकिन्छ, विचारमा हाम्रो नियन्त्रण हुन्छ। विचारमा नियन्त्रण भएपछि हामीले त्यसलाई रोक्न पनि सकियो, अमनी दशासम्म जान सकियो।
र विचारलाई चलाएर आफूले चाहेको विषयमा लगाएर गहिरो चिन्तन मनन गरेर कुनै कुराको निचोड पनि निकाल्न सकिन्छ। ध्यानस्थ हुनु भनेको एकदम ठुलो कुरा हो। त्यसले मनलाई एकाग्र पनि गराउँछ र अमनी दशासम्म सजिलै जान सकिन्छ। विचारलाई रोक्न पनि सकिन्छ, विचारलाई चलाउन पनि सकिन्छ। विचारलाई आफूले जता लगायो त्यतै लगाउन सकिन्छ, मनलाई जता चाह्यो त्यतै लगाउन सकिन्छ। अति चञ्चल भएको, अस्थिर भएको मनलाई एकाग्र गराउने दुईटा सशक्त विधिहरू छन्। अति नै प्रभावकारी विधि छन् यी दुईटा। सबैभन्दा पहिलो हो होसलाई वृद्धि गर्ने, सजगता बढाउने। हामी बेहोसीमा गयौँ, हामीले आफैलाई बिर्स्यौँ भने मन अत्यधिक चल्छ, विचारहरू अन्धधुन्द उठ्छन्। हामीले आफैलाई बिर्सेको अवस्था हो त्यो मन अति डुलेको अवस्था। हामीले थाहा पाउने बित्तिकै म भित्र कस्ता विचार चलेका छन्, मन कता डुलेको छ भनेर थाहा पाउने बित्तिकै मन here and now भइहाल्छ। जति नै डुलेको मन पनि यहीँ आउँछ, मन डुल्न कम हुन्छ। यसरी होसलाई वृद्धि गर्ने हो भने हाम्रो मन डुल्न कम हुन्छ। बारम्बार होसमा बनिरहने, म भित्र कस्ता विचारहरू चलेका छन्, मन कता डुलेको छ थाहा पाइराख्ने। जे काम गर्दा पनि, पढ्दा पनि, काम गर्दा पनि, बोल्दा पनि बारम्बार सजग बनिरहने। आफूले गर्दै गरेको काममा पनि पुरै होस बनाउने, बेहोसीमा नजाने, ध्यान दिइरहने र साथसाथै म भित्र कस्ता विचार उठिरहेका छन्, मन कता डुलेको छ थाहा पाइराख्ने। यसरी थाहा पाउने बित्तिकै मन अरू विषयमा डुल्न पाउँदैन र हामीले जुन विषयमा लगाउन चाहेका छौँ त्यही विषयमा लागिरहन्छ। थाहा पाउने बित्तिकै मन डुल्न कम हुन्छ, हामीले जुन विषयमा पनि लगाउन सक्छौँ, एकाग्र हुन सक्छौँ। यो हो सशक्त विधि। हामी होसमा रहिरह्यौँ भने हामीले विचारलाई समाउन सक्छौँ, मन डुल्न कम हुन्छ, विचारका विषयहरू एकदम कम चलेका हुन्छन्, विचारहरू धेरै उठेका हुँदैनन्। त्यतिखेर हामीले विचारलाई राम्रोसँग समाउन सक्छौँ। विचार समाउन सक्ने बित्तिकै विचारप्रति हाम्रो नियन्त्रण रहन्छ। अब हामीले विचारलाई कम गर्न सक्छौँ, आफूले चाहेको ठाउँमा मनलाई लगाउन सक्छौँ। त्यसकारणले पढ्दा, जे पनि काम गर्दा, बोल्दा, पढ्दा, अरू कुनै पनि काम गर्दा म भित्र कस्ता विचार उठेका छन् बारम्बार ध्यान दिइरहनुपर्छ। काममा पनि ध्यान दिने, विचारप्रति पनि ध्यान दिने र साथसाथै हाम्रो ध्यानलाई तान्ने अरू विषयहरू त्यहाँदेखि हटाइदिनुपर्छ। मनलाई खिच्ने अरू कुराहरूलाई हटाउनुपर्छ। जस्तै पढ्दैछौँ भने मनलाई बारम्बार तान्ने मोबाइलको मेसेज बन्द गर्ने, मोबाइललाई पनि बन्द गर्नु पर्यो बन्द गर्ने, टिभीले ध्यान तान्छ टिभी बन्द गर्ने, एकान्त ठाउँ खोजेर बस्ने, साथीभाइहरूले डिस्टर्ब गरेका छन् भने त्यहाँबाट हटेर एकान्तमा गएर बस्ने, काम गर्दाखेरि पनि ती ध्यान तान्ने कुराहरूलाई हामीले हटाइदिनुपर्छ। विभिन्न कुराहरूले ध्यान तान्छ अनि हाम्रो मन एकाग्र हुन पाउँदैन। के के कुराले ध्यान तानेका छन् थाहा पाएर त्यसलाई हटाएर एकान्ततिर बस्ने, ती तानेका विषयहरूलाई हटाइदिने, त्यसो गर्ने हो भने पनि हाम्रो मन एकाग्र हुन सक्छ। केही पनि नगरिकन त्यत्तिकै बसेको बेलामा पनि मेरो मन कता डुलेको छ भनेर बारम्बार मनतिर ध्यान दिनुपर्छ। विचारहरू कस्ता चलेका छन् बारम्बार होस बनाइरहनुपर्छ, सजग बनिरहनुपर्छ। यसो गर्दा हाम्रो मन धेरै डुल्न पाउँदैन, धेरै विषयमा मन यताउति डुलिरहन पाउँदैन। हामीले विचारलाई एउटा बाटो दिन सक्छौँ, एउटा लय दिन सक्छौँ, राम्रोसँग चिन्तन मनन गरेर कुनै कुराको निचोड निकाल्न सक्छौँ। त्यसको लागि अभ्यास भनेको होसमै रहने हो। बारम्बार विचारहरूलाई हेर्ने, मन डुलेको थाहा पाइहाल्ने, थाहा पाउने बित्तिकै मन डुल्न कम हुन्छ। बारम्बार थाहा पाउने बित्तिकै मन डुल्न कम हुन्छ।
यस्तो अभ्यास गर्दै जाने हो भने हाम्रो मन डुल्न निकै कम हुन्छ, हामी निकै शान्त हुन्छौँ, हाम्रो मन एकाग्र हुन थाल्छ। यो सशक्त विधि हो। अति चञ्चल मनलाई, अस्थिर भएको मनलाई एकाग्र गराउने, अमनी दशामा जाने अर्को सशक्त विधि हो, दोस्रो सशक्त विधि हो ध्यान गर्ने कला सिक्ने। जो व्यक्ति ध्यान गर्न सिकेको छ, जसले विचार शून्य अवस्थामा जान जानेको छ, जसले मनलाई अमनी दशामा, मन नभएको, अमनी दशा भनेको मन नभएको स्थिति अथवा विचार शून्य भएको स्थिति, त्यसमा जाने कला जानेको छ, उसले एकाग्र सजिलै हुन सक्छ, उसले मनलाई सजिलै एकाग्र गराउन सक्छ। ऊ विचार शून्यमा पनि जान सक्छ, उसले विचारलाई आफूले चाहेको विषयमा मजाले खेलाउन सक्छ, उसले गहिरो चिन्तन मनन गर्न सक्छ, कुनै कुराको निचोड निकाल्न सक्छ, मनलाई एकाग्र गराएर कुनै पनि काममा मजाले लगाउन सक्छ, फोकस गराउन सक्छ र विचारलाई रोकेर अमनी दशामा, परम शान्त अवस्थामा, परम आनन्दको स्थितिमा जान पनि सक्छ। ध्यान गर्ने कला सिक्नुपर्छ। ध्यान गर्ने बित्तिकै हाम्रो मन डुल्ने, हाम्रा विचारहरू अन्धधुन्द उठ्ने, यो सबै समस्याको समाधान ध्यान गर्नु हो। ध्यान गर्ने हो भने विचारप्रति हाम्रो पकड रहन्छ, विचारहरू कम हुन्छन्, चाहेको विषयमा हामीले मजाले लगाउन सक्छौँ, शून्यतामा पनि जान सक्छौँ, विचारमा हाम्रो नियन्त्रण रहन्छ, मनमाथि हाम्रो अब नियन्त्रण रहन्छ। अब बल्ल मन सेवक, हामी मालिक, हामीले चाहेको ठाउँमा मजाले लगाउन सक्छौँ। ध्यान गर्ने कला सिक्नुपर्छ। मेरो शरीर कहाँ बसेको छ, कुन अवस्थामा छ, शरीरप्रति सजग बनिरहने, मन, विचार र भावनाप्रति सजग बन्ने, बारम्बार होसमा आउने र विचार सँगसँगै नबहकिने। विचार एउटा उठ्यो त्यो सँगसँगै हामी बहकिने गर्यौँ, एउटा विषय उठ्छ त्यसैमा बहकिने गर्यौँ, अर्को विषय उठ्छ त्यसैमा बहकिने गर्यौँ। यसरी बहकिने बानी छ भने अब विचार अन्धधुन्द उठ्छन्, हामी त्यसैमा बहकिन्छौँ, हामी आफैलाई बिर्सेर हराउँछौँ। यो भनेको मन अति चलेको बेहोसीमा गएको अवस्था हो। विचारप्रति साक्षी बनेर बस्नुपर्छ, विचार सँगसँगै बहकिनु हुँदैन। कुनै चिन्तन मनन गर्दा विचारलाई एउटा गतिमा दिने, लगाउने, त्यसको गहिराईमा जाने, अरू बेला विचारलाई साक्षी बनेर हेर्ने, विचार सँगसँगै नबहकिने। यसो गर्ने हो भने र ध्यान गर्ने कला सिक्ने हो भने अब हामी सजिलै एकाग्र हुन सक्छौँ, अमनी दशामा जान सक्छौँ। ध्यान गर्नु अति नै उपयोगी छ सबै कुराको लागि। मन एकाग्र हुन्छ, अमनी दशामा जान सकिन्छ, आनन्दमा जान सकिन्छ, परम शान्त स्थितिमा जान सकिन्छ। अब हामी जे पनि गर्न सक्छौँ। मनका सबै समस्याहरू हराउँछन् ध्यानले। सबैभन्दा प्रभावकारी यो दुईवटै तरिका हो। बारम्बार होसमा रहने, सजगमा रहिरहने र केही समय निकालेर बिहान साँझ आधी घन्टा 45 मिनट ध्यान गर्ने कला सिक्ने। यो दुईटा बाहेक अरू साना साना तरिका, साना साना विधिहरू पनि छन्, ती टिप्सहरू पनि म बताउँछु। त्यसमा सबैभन्दा एकदमै प्रभावकारी भनेको प्राणायाम पनि हो। प्राणायाम भनेको श्वासको कुनै विधि। थुप्रै प्रकारका प्राणायामहरू छन्, हजारौं प्राणायामहरू बनाएका छन्। कपालभाती प्राणायाम, अनुलोम विलोम प्राणायाम, भस्त्रिका प्राणायाम, यस्ता थुप्रै प्रकारका प्राणायामहरू छन्। त्यसमा पनि सजिलो भनेको आउँदै जाँदै गरेको श्वासलाई हेर्नु हो। प्राणायाम भनेका श्वासकै विधिहरू हुन्। त्यसमध्ये सबैभन्दा सजिलो सामान्यभन्दा अलिकति गहिरो र लामो श्वास लिने, त्यो आउँदै जाँदै गरेको श्वासलाई हेर्ने, एक ठाउँमा आरामले बस्ने र आउँदै गरेको श्वास हल्का शीतल श्वास बाहिर आइरहेको छ, बाहिर जाँदा हल्का तातो श्वास बाहिर गइरहेको छ, त्यो श्वासलाई राम्रोसँग हेर्ने। मन यताउति डुल्छ फेरि ल्याउने, श्वासमै लगाउने, फेरि मन डुल्छ फेरि श्वासमा लगाउने, यस्तो अभ्यास गर्ने। कम्तीमा पनि 5-5 मिनट बिहान बेलुका यस्तो अभ्यास गर्ने हो भने पनि अस्थिर भएको एकदम डुल्ने मन, अति चञ्चल भएको मनलाई कन्ट्रोल गर्न सकिन्छ, त्यसलाई एकाग्र गराउन सकिन्छ। जतिखेर पनि मन अस्थिर हुन्छ, कुनै एउटा प्राणायामको विधि एकछिन गर्ने, यसो गर्ने हो भने पनि अस्थिर भएको मनलाई शान्त बनाउन सकिन्छ। यो एउटा सशक्त विधि हो। यो पनि ध्यान गर्नेले त प्राणायाम गर्छन् नै, योग अभ्यास, प्राणायाम, ध्यान यी भनेका यस्ता मनका सबै समस्याहरू फाल्ने सशक्त विधिहरू हुन्। कुनै एउटा प्राणायाम सिकेर प्राणायाम पनि गर्नुपर्छ, योग अभ्यास पनि गर्नुपर्छ, व्यायाम गर्ने, एक्सर्साइजहरू गर्ने, खेलकुद खेल्ने, यसो गर्ने हो भने पनि हाम्रो मन शान्त रहन्छ, धेरै मन डुल्न कम हुन्छ। योग अभ्यासले पनि मनलाई एकाग्र गर्न सहयोग गर्छ। बाहिर निक्लिएर प्रकृतिको हरियाली, बगैँचामा घुम्ने, यसो गर्दा पनि हाम्रो मन शान्त हुन्छ, एकाग्र गर्न मद्दत गर्छ। राम्रा राम्रा पुस्तकहरू लिने, त्यो पढ्ने, क्रिएटिभ बनिरहने, सकारात्मक सोच राख्ने, केही राम्रा राम्रा कुराहरू लेखिरहने, यसो गर्दा पनि हाम्रो मन अस्थिर हुने, धेरै डुल्ने, अति मन चञ्चल हुने अवस्थाबाट हामी त्यो अवस्था कम हुन्छ, हामी एकाग्र हुन सक्छौँ। लेख्ने बानी भएको, पढ्ने बानी भएको, राम्रा राम्रा पुस्तकहरू पढ्ने मान्छे सजिलै एकाग्र हुन सक्छ। जे आफूसँग छ, जे हामीले प्राप्त गरेका छौँ, त्यसको लागि धन्यवादको भावले भरिने, कृतज्ञ रहने, जे छैन त्यसको लागि सम्यक जति सकिन्छ त्यो प्रयास गर्ने। परिस्थिति एकदमै विपरीत भयो भने त्यो परिस्थितिलाई स्वीकार्ने, आफूले गर्नै सक्ने केही पनि छैन भने त्यसलाई स्वीकार्ने, अहोभावमा रहने हो भने पनि हाम्रो मन शान्त रहन्छ, मन अस्थिर हुन कम हुन्छ। आफन्ती साथीभाइलाई भेट्ने, बेला बेलामा समय निकालेर रमाइला गफहरू गर्ने, नकारात्मक कुराहरू बिल्कुलै नगर्ने, गुनासोहरू सुनाइ नराख्ने, हुन्छ, पुग्छ, सकिन्छ, गरिन्छ, यस्तो सकारात्मक भावमा रहने, यसो गर्ने हो भने पनि हाम्रो मन अस्थिर हुँदैन, अति चञ्चल हुँदैन, हामी शान्त बनिरहन्छौँ। र सबैभन्दा प्रभावकारी ती दुईटा उपाय छन्, होसलाई वृद्धि गर्ने र ध्यान गर्ने कला सिक्नुपर्छ। यति गर्ने हो भने हाम्रो मन निकै शान्त हुन्छ। चञ्चल भएको मनलाई शान्त बनाउनु पर्छ, एकाग्र हुन सक्नुपर्छ। त्यति मात्रै होइन, अमनी दशामा जान पनि सिक्नुपर्छ। अमनी दशामा जान सिक्ने हो भने हाम्रा मनका सबै समस्याहरू हराउँछन्, हामी सबै क्षेत्रमा सफल हुन सक्छौँ। आजलाई यति नै। हरि ओम।